हेलो एभ्रिवान, आज चाहिँ म दसैँ सपिङको लागि कपन जाँदैछु। दशैको अफर लागिरहेको छ अरे, त्यही भएर म दशैको सपिङ गर्न चाहिँ कपनको सृष्टि फेन्सी स्टोर जाँदैछु। हजुरहरूलाई पनि अब यो मेरो भ्लग हेरेर मन पर्यो भने आएर सपिङ गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी चाबहिल पुग्न लागिसक्यौँ। अब चाबहिलको अगाडिको पुलबाट लेफ्ट लागेर लेफ्टबाट सिधा गएपछि तेन्जिङ चोक आउँछ। म चाहिँ अहिले सृष्टि फेन्सी स्टोरको अगाडि छु। त्यो रातो बिल्डिङको अगाडि चाहिँ तेन्जिङ चोक हो। त्यो तेन्जिङ चोकबाट 100 मिटर हिँडेपछि चाहिँ फाइनल्ली सृष्टि फेन्सी स्टोर आइपुग्छ। अब म चाहिँ यो फेन्सी स्टोरभित्र छिरेर सपिङ गर्छु। अब हजुरहरू पनि अब आएर सपिङ गर्न सक्नुहुन्छ। अब के कस्तो छ माहौल भित्र गएर थाहा हुन्छ। सबैले मेरो भ्लग चाहिँ अन्तिमसम्म हेरेर साथ र सपोर्ट दिनुहोला।
चोक आयो चोक। दसैँ पसल हो है पसल।
म चाहिँ अहिले यो सृष्टि फेन्सी स्टोरको गेटबाट भित्र छिरिसकेको छु। हेर्नुहोस्, मान्छे दसैँ सपिङको लागि सेल भनेर कति धेरै मान्छे आइरहेको छ। हेर्नुहोस्, यो क्यास काउन्टरमा पनि भ्याइ नभ्याइ छ, मान्छे धेरै भएर लाइन कति लामो हो क्यास काउन्टरमा पनि। यो माथि राखेको ह्याङ्गरमा राखेको लुगा चाहिँ सबै केटाहरूको लुगा हो। यो पछाडिपट्टि केटाहरूको प्यान्ट छ। यहाँ तल चाहिँ ट्राउजरहरू टी-सर्टहरू छ।
यो चाहिँ केटाहरूको लुगा हो।
ल हेर्नु होला, आमामा दसैँको यो माहौलले गर्दा लास्टै भिड छ। यहाँ एउटा दाइले चाहिँ मैले भिडियो बनाएँ भनेर स्माइल दिँदै हुनुहुन्छ मुसुक्क हाँसेर। हेर्नुहोस् त आमा, कति धेरै मान्छे छ। म चाहिँ अहिले यो किड्स सपको यो स्टोरमा छिरिसकेको छु। बच्चाहरूको यो खेलौना साइकलहरूदेखि लिएर धेरै प्रकारका सरसामानहरू अहिले चाहिँ सेल लागिरहेको छ। हजुरहरूको बच्चाहरूलाई पनि अब सस्तो र राम्रो किन्न चाहनुहुन्छ भने यहाँ आएर भिजिट गरेर किनेर लैजान सक्नुहुन्छ। म चाहिँ अहिले यो लेडिज सपभित्र छिरेको छु। लेडिजहरूको पनि धेरै सेल लागिरहेको छ सामानहरू। हजुरहरू पनि आएर मन पर्यो भने किनेर लैजान सक्नुहुन्छ।
फाइनल्ली भाइरल स्टोर आइपुग्यो हामी चाहिँ। ल धेरै मान्छे कति धेरै हो त है। ओ my God.
ल यो कुनामा चाहिँ लेडिजहरूको सुज पनि रहेछ, आएर हेरेर किन्न सक्नुहुन्छ। ल यो माथि चाहिँ बच्चाहरूको खेलौना साइकलहरू यता पनि रहेछ। एकदम सस्तो सस्तो छ, 1000देखि 1500, अझै त्योभन्दा पनि कम कम प्राइसको चाहिँ सेलहरू लागिरहेको छ दसैँ अफरमा। हजुरहरू सबैजना आएर सृष्टि फेन्सी स्टोरमा चाहिँ एकचोटि सबैजना भिजिट गरिदिनु होला। अगाडिको दिदीले चाहिँ मलाई जिन्स प्यान्टहरू देखाउन लाँदै हुनुहुन्छ।
दसैँ अफर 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 सबै।
यहाँ काम गर्ने भाइ बहिनीहरूले पनि एकदम राम्रो साथ ग्राहकहरूलाई चाहिँ खुसी दिएर चाहिँ कपडाहरू देखाउँदै हुनुहुन्छ। हेर्नुहोस् त यो माथि राखेको डमीको लुगाहरू चाहिँ सबै 490, 190, 290को लुगाहरू हो सबै, ओन्ली बोइज हो।
त्यो माथिको टी सर्टहरू चाहिँ सबै दुई तिन सय भन्दा तलको छ है। My God, viral ठाउँ आइपुग्यो, भाइरल स्टोर, भाइरल स्टोर है तेरिका।
ल हेर्नुहोस् त, यहाँ काम गर्न आयो कि यहाँ मसक्क परेर मस्किन आयो। यहाँ स्टाफहरू त खत्तमै रहेछ। उहाँ बहिनीले चाहिँ मेरो लागि एउटा टी सर्ट निकाल्दै हुनुहुन्छ, मलाई मन परेर। अब चाहिँ यो लुगा निकालेर म चाहिँ चेक गर्दैछु ठिक हुन्छ कि हुँदैन।
मैले चाहिँ अहिले बहिनीले निकालिदिएको कपडा चेक गर्दैछु। ला ल, दामी फिट भएछ, ल ठ्याक्क मिलेछ, मन पऱ्यो मलाई चाहिँ। यो चाहिँ फिट, यो चाहिँ 490 को लुगा हो है त। व्हाइट टी सर्ट चाहिँ लास्टै मन परेको, तर साइज अलिक ठुलो भएर साइज सानोवाला खोजिरहेको छु, तर सानो साइजको भेटिएन। म चाहिँ एक्लै गएको, त्यही भएर भिडियो खिच्ने मान्छे भएन। त्यही काम गर्ने भाइलाई चाहिँ मैले रिक्वेस्ट गरेर भिडियो खिच्न लगाएको। धेरै धेरै धन्यवाद, भिडियो खिचिदिनु भयो मेरो लागि दुःख गरेर यत्रो मान्छे हुँदा पनि। 90, 490, 190मा सेल लागिरहेको छ। हजुरहरू पनि आएर चाहिँ सृष्टि फेन्सी स्टोरमा चाहिँ भिजिट गर्नुहोला। यो चाहिँ केटाहरूले लगाउने सर्टहरू हो। यो स्टोरमा चाहिँ धेरै जसो कपडाहरू सबै ब्रान्डको छ। सिके, गुच्चीको, एचएमको, ग्याप लगायत धेरै कपडाहरू ब्रान्डको छ यो स्टोरमा चाहिँ।
सृष्टि फेन्सी स्टोरको माहौल चाहिँ हेर्नु होला।
यहाँ चाहिँ सबै ग्राहकहरूले कपडा छान्दै हुनुहुन्छ, राम्रो नराम्रो कपडाहरू।
आमामामा, सृष्टि फेन्सी स्टोर।
हुन त सबै कपडाहरू राम्रो नै छ, तर मनपर्ने कपडाहरू चाहिँ छान्दै हुनुहुन्छ। यहाँ चाहिँ जेन्ट्सको प्यान्टहरू छ। उहाँहरू चाहिँ लामाहरू हुन्।
मान्छेको चापले गर्दा भिड्नै आमामामा
स्वयम्भूदेखि चाहिँ टिकटकमा हेरेर जानुभएको रे। रातो लगाउने दिदी चाहिँ यस्तो गर्मीमा पनि मास्क लगाएर कपडा छान्दै हुनुहुन्छ। गर्मी पनि नभएको, मलाई यस्तो गर्मी भइरहेको छ। ल हेर्नुहोस् त, चाप आमा हो, कति धेरै मान्छे छ त हेर्नुहोस् त।
सबैजना भाइरल हुनुभयो है अब।
ल यता फेरि एउटा दाइले चाहिँ पुरै ब्रस लिएर नेपालको झन्डा चाहिँ माथि उचाल्दै हुनुहुन्छ। न्यु रोडमा बरु यति धेरै कस्टमरहरू हुँदैन होला, तर यो सृष्टि फेन्सी स्टोरमा चाहिँ यति धेरै कस्टमरहरू हुनुहुन्छ।
असरमा पनि यस्तो छैन होला है। आमा हजुर, असरमा आमामामा यो सेल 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 आप्पा।
सृष्टि फेन्सी स्टोर चाहिँ टिकटकले गर्दा भाइरल भएर चाहिँ अहिले कस्टमरहरूको चापले गर्दा यो स्टोरमा चाहिँ भ्याकेन्सी पनि खुलिरहेको छ अरे।
यो फ्यान अलि स्पिड चलाउनु मिल्दैन,
यदि कोही काम गर्न इच्छुक हुनुहुन्छ भने यो स्टोरमा सम्पर्क गरेर जान सक्नुहुन्छ। इन्टरभ्यू दिनको लागि चाहिँ भ्याकेन्सी खुलिराखेको छ अरे यो स्टोरमा है त। हजुरहरू पनि गएर एकचोटि बुझ्न सक्नुहुन्छ। यो चाहिँ लेडिज स्टोर हो। मलाई चाहिँ भित्र जान नर्भस भएर एउटा दिदीसँग चाहिँ पर्मिसन लिएर भित्र भिडियो गर्नको लागि मात्रै गएको।
सेलले गर्दा यस्तो हुँदो रहेछ है।
सबैजना दिदीबहिनीहरू अफर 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 हेर्नुहोस् त ल, अफर भयो भने मान्छेहरू कतिजनासम्म लोभिँदो रहेछ त।
आमा
जे गर्नु छ अफरले गर्छ। यो चाहिँ किड्स सप हो। किड्स सपमा चाहिँ बच्चाहरूको कपडा किन्नलाई बुवा मम्मीहरू सबैजना आएर चाहिँ किनिदिँदै हुनुहुन्छ। तर बच्चाहरूलाई चाहिँ मन पर्दैन अरे यस्तो लुगाहरू। हेर्नुहोस् त, यहाँ काम गर्ने बहिनीले चाहिँ ललिपप खाँदै कपडाहरू देखाउँदै हुनुहुन्छ कस्टमरलाई। ललिपप चुस्दै कपडा देखाउँदै हुनुहुन्छ। ल हेर्नु त, कति धेरै मान्छे छन् त यहाँ। यहाँ काम गर्ने बहिनीले चाहिँ यहाँ 12 घन्टा काम गरेर गाह्रो भएर पुरै अडेस लाएर काम गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ खै, लुगा मिलाउँदै हुनुभएको रहेछ ल। पछाडि बहिनीले चाहिँ पुनपुरा हात लाउँदै हुनुहुन्छ, गाह्रो भएर होला। बिचराहरूलाई 12 घन्टा काम गर्न गाह्रै हुन्छ केटी मान्छेलाई। के गर्ने अब, नेपालको स्थिति नै यस्तै छ, काम गर्नै पर्यो, काम नगरी खान पाइँदैन।
है त्यो
अब त्यस्तोमा त पाउँदैन नि दिदी, सबै रोजेर लैसक्यो मान्छेले। अनि
फाइनल्ली मैले चाहिँ आफूलाई मनपर्ने कपडाहरू चुज गरेर अब काउन्टरमा जाँदैछु। अब बिल कति निस्किन्छ त्यसपछि बल्ल थाहा हुन्छ। अब काउन्टरमा पनि म लाइन बसिरहेको छु। 5-7 मिनट भइसक्यो लाइन बसेको, पालो आउँदैन। म चाहिँ अफरको कपडा किनेर एकदम ह्याप्पी भएर वाउ गर्दैछु। म चाहिँ 5-7 मिनटको लाइन पछि चाहिँ फाइनल्ली अब काउन्टरमा आइपुग्न लागिसकेको छु। काउन्टरमा पनि एकदम भिड छ। यो दसैँको माहौलले गर्दा एकदम चाप र गर्मी त्यस्तै बढिरहेको छ। मेरो खागो चाहिँ यो हो कपडा हालेको। अब यसमा कम्प्युटर सिस्टम छैन, अब सबै हातले लेख्दो रहेछ। कसैको मिस्टेक पनि हुनसक्छ, कसैको अब फ्रीमा जान पनि सकिन्छ होला। मलाई यो पसलमा चित्त नबुझेको कुरा भनेको चाहिँ एउटा सपिङ ब्याग मन परेन। सपिङ ब्याग भनेर चाहिँ प्लास्टिक ब्याग दिइरहेको छ। मेरो चाहिँ बाहिर आएर पुरै च्यातियो क्या। मेरो कपडा चाहिँ चेक गर्दै हुनुहुन्छ। ल पुरै च्यात्नी गरेर तानिदिनु भयो दिदीले त। ल दिदी पुरै फायर भएर रिसाउनु भएको छ। किन रिसाउनु भएको हो दिदी? अलिक बिस्तारै गरेको भए नि हुनुहुन्थ्यो। अन्तिममा चाहिँ सपिङ ब्याग राम्रो नभएर चाहिँ मैले अन्तिमको भिडियो देखाउन पाएन, त्यसको लागि सरी फर एभ्री वान।